275 भयो भन्नुभएको थियो उहाँले, अनि मैले 1000 रुपियाँ झिकेर दिएँ।
हार्दिक स्वागत छ राजन थापा भ्लगमा यहाँहरूलाई। सबैजना सन्चेरमै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु। पनि म बाटो बाटै भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ म हारथोक आउन आउन लागेँ। आज चाहिँ मेरो यात्रा छ बुटोलसम्मको। अनि सो बाटोमा के के हुन्छ तपाईँहरूलाई म देखाउँदै जानेछु। र यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। लाइक सेयर कमेन्ट त तपाईँले गर्नुहुने नै छ भन्नेमा म पूर्ण विश्वस्त पनि छु। हाम्रोतिर त मौसम एकदमै क्लियर थियो, यतातिर त अब एकदमै धुँधी लागेको रहेछ। अब देशभर 3 दिन चाहिँ एकदमै ठुलो पानी पर्ने भनिराखेको छ समाचारमा त है। जय विश्वकर्मा, रक्षा गर्नुहोस् है। बुटोल चाहिँ किन जाँदै हुनुहुन्छ भन्ने लागेको होला हजुरहरूलाई। त्यस्तो विशेष काम केही पनि छैन। अब उतातिर पनि अब दिदी बस्छ उतातिरको घरमा, अनि हामी जाने आउने गरिराखेका हुन्छौँ सबै। आज मैले एउटा गल्ती के गरेँ भन्दाखेरि चाहिँ चस्मा लिएर हिँड्न भुलेछु। मेरो तपाईँहरूलाई पनि त्यस्तो हुन्छ, हिँडिसके पछाडि एउटा न एउटा सामान छोडेकै हुन्छ के। गड डेन्जर भएछ त त्यो घरलाई त यार, वाल उठाउँदै रहेछ। यतातिरको विद्यालयमा यो ट्राफिक लाइट होला, स्कुल सुरु हुँदाखेरि सञ्चालन भइसकेपछि यो ट्राफिक लाइटहरू चाहिँ यहाँ बल्दो रहेछ। अनि यो राम्रो हो नि, यसरी दुर्घटना हुनबाट जोगियो होइन। सानसानो केटाकेटीहरूलाई थाहा हुँदैन नि त, अब बाटो त्यत्तिकै पनि काटिदिएर हुन्छ। लाइनमा त्यो रुल फलो गरिसकेपछि त अब गाडी रोक्नु पर्ने हो कि अथवा सोलो हिँड्नु पर्ने हो कि, त्यहाँ देखाइसकेपछि त अलि दुर्घटना पनि अलि कम हुन्छ र क्षति पनि कम हुन्छ। सो यो चाहिँ मलाई राम्रो लाग्यो है। उतातिरको भिडियो चाहिँ भ्लग चाहिँ किन नबनाएको भन्दाखेरि बनाउने जस्तो बाटो छ त, आमामामामा। योभन्दा पहिलाको भ्लगमा हेरिसक्नु भएको छ, यस्तो खतम बाटो छ नि। यस्तै हुन्थ्यो भने त हामीलाई त कति सजिलो हुन्थ्यो, कति सजिलो हुन्थ्यो। हाय हाय हाय, जय शिवशङ्कर महादेव। कस्तो टर्न यतातिर त आम्बो झन् कुहिरो लाग्छ त, हेर्नु त। पानी नपरे हुन्थ्यो। I hope म बुटोल पुग्दासम्म पानी नपरोस्, म भगवान्सँग प्रार्थना गर्न चाहन्छु। रेनकोट पनि लिएको छैन, एउटा ट्राई गरौँ न है। अब आज चाहिँ हिन्दीमा बोल्न ट्राई गरौँ न, हुन्छ? कस्तो मलाई आउँदै हुँदैन होइन, अलिअलि अब मैले बुझ्छु, फेरि हिन्दी अरू बुझेको चाहिँ, अरू बोलेको चाहिँ म बुझ्छु, आफूलाई चाहिँ आउँदैन। सो वातावरण बहुत प्रदूषण हो रहा है, क्योंकि आज बहुत धुँधी लग रहा है। सो इङ्ग्लिसमा चाहिँ सो मात्रै हो आउने। अनि उसके बाद हम तानसेन थोड़ा सा हमका काम है, उसके बाद हम बुटोल झरेंगे। उसके बाद हामी बुटोल झरेंगे। ओ पछाडि के गाडीले हामीलाई ओभरट्याक गर्न के भन्छ खोजिरहेछ। उसके बाद हामी अलि जोड से चलना है, जोड से चल्न पर्ता है। तुमको हम घोडा में सवार कर रहा है, क्योंकि छुक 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 पनि होता है। सो आउँदैन। त्यो अत्ताको बेलामा पिसाब फेर्न पाउँदाखेरि पनि यस्तो खुसी हुन्छ नि, तपाईँहरू त्यस्तो हुनुहुन्छ नै कस्तो, त्यो पनि अर्कै आनन्द आउँछ नि है।
क्या बोला तूने?
टक्क लाएर चना अन्डा खाने, त्यसपछि जाने।
आज चाहिँ चस्मा नल्याउनाले मलाई यस्तो आँखामा धुलो परिरहेछ है। अब के भनौँ र, ठाउँको नाम चाहिँ चरचरे साथीहरू है। ओहो, यहाँदेखि बुटोल चाहिँ 18 किलोमिटर छ। सो वारिपारि डाँडा काँडा हेर्दै हेर्दै होइन, यो बसको पछाडि "Heaven is might, Nepal is real" अरे। यो भनेको स्त्रीले बिगारेको चिज मिस्त्रीले पनि बनाउन सक्दैन भाइ, खुरो खुरो जाऊ बुटोल भनेको होला होइन।
के? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
Thank you. त्यत्तिकै बाटो काट्नु हुँदैन है साथीहरू, टक्क हेरेर होइन, कन्फिडेन्स पनि हो। मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ, सबभन्दा ठुलो कुरो सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ आफूले अडकल्ने हो कि। 400ले मान्छेलाई त केही हुँदैन होइन, त्यही पनि काम गरेर त खाने हो यार, काम गरेर पो खाने हो र चोरेर खाने हो।
भूत खोला यहाँ पसेको छैन यार आज, अझै म एक दिन पस्छु भनेको समय चाहिँ मिलिरहेको छैन। अनि एउटा दिदीले चाहिँ आज मलाई 500 रुपियाँ ठग्नुभयो है। के भयो के हो यो यार, कत्रो हो, डोजर रहेछ यार। मागेर खानु न हो साथीहरू, चोरेर खानु भन्दा त ठिक छ। मेरो 2-4 रुपियाँले अब तपाईँ खुसी हुनुहुन्छ भने हुनुहोस् होइन। यतातिर फेरि बाटो चाहिँ के छ के छ, कहिले बन्ने होला। अगाडि डाइभर्सन ओहो है। सुरुङ चाहिँ अलिकति भित्र पुगेछ त है, धमाधम सुरुङको काम चाहिँ भइरहेछ। अब भोलि पर्सि यहाँबाट भस्स छिरेपछि अब अगाडि निस्किन्छ। यहाँ पनि अलिकति भित्र छ त यार, छिरेछ त अलिकति त। यता बाटो पनि सुरुङ खन्या रहेछ, 2-3 ठाउँ बाटो खनिरहेछ। ओहो झरना। यतातिर फेरि धेरै इन्डियाबाट पनि आउनुहुन्छ यार। यहाँ पनि अलिकति भित्रैसम्म देखिन्छ के अरे सुरुङ खनेको त। वाह है, डेन्जर छ त। ल साथीहरू, अब यहाँबाट छिर्नुपर्छ हामीहरू। काम भइरहेछ सुरुङको धमाधम। अब पक्कै पनि रक्षा गर्नुहोस् है भगवान्। ठिक छ, तपाईँ हुनुहुन्छ र म ढुक्क छु भन्छु के जहिले पनि। अब यहाँदेखि बुटोल 3 किलोमिटर मात्रै छ। यतातिर फेरि अब तातो हावा लाग्न सुरु गरिसक्यो। म जस्तो मान्छेलाई नि मान्छेले बेचेर खाइदिन्छ क्या। अब एउटा दिदीले आज अब नास्ता खाने सिलसिलामै बेचेर खाइदिन्। 3 2 1, हामी चाहिँ बुटोल प्रवेश गरिसक्यौँ साथीहरू। बुटोलको सिद्ध बाबा गोल पार्क आइसकेका छौँ। बटौलीको बस हरन बजाउँदै घुम्ती मडेर। यहाँबाट उता चाहिँ नेपालगञ्ज रोड हो के अरे साथीहरू होइन, यतातिर जाने बाटो। बस पार्क यहीँभित्र भइहाल्यो, ट्याक्क लाएर। गर्मी छ यार। बुटोलको चौराहा भन्ने ठाउँमा आइसकेको छु। गर्मी त हप हप्ती छ त आम्बो।
सो आइयो अहिले चाहिँ घरमै। अनि आज चाहिँ के भयो भन्दाखेरि साथीहरू, हुन त मेरो पनि कमजोरी होला होइन। अनि त्यो दिदीको मैले भिडियो चाहिँ हाल्दिनँ, किन हालिदिने, अरूहरूको बेइज्जत किन गरिदिने होइन, अब गरेर खाने मान्छे। अनि मैले नास्ता खाएँ होइन, नास्ता खाएँ। नास्ता चाहिँ मैले तपाईँहरूलाई भनेको छु, अब के अरे चुकाउनी खाएँ, अनि अन्डा चना खाएँ, अनि त्यसपछि चुकाउनी र अन्डा चना, अनि मैले के खाएँ भन्दाखेरि यो आलु चिप्स के भन्छ, आलु पकौडा भन्छ होइन, आलु पकौडा चाहिँ मैले खाएँ। कतिमा भन्दाखेरि अब लगभग 275 भयो भन्नुभएको थियो उहाँले। अनि मैले 1000 रुपियाँ झिकेर दिएँ। अनि 1000 रुपियाँ झिकेर दिइसके पछाडि मैले त अब 200को बिचमा 500 होला भन्ने भयो होइन। मैले फेरि एउटा गल्ती के गर्नु हुने हुन्छ भन्दाखेरि साथीहरू, कतै केही किन्न लाग्यौँ नि, अनि पसलेले पैसा दिन्छ नि, हेरेर राख्नु पर्दो रहेछ कि गनेर राख्नु पर्दो रहेछ। मैले त्यत्तिकै गोजामा राखेँ। अनि यतापट्टि मलाई चाहिँ पानी खान मन लाग्यो भने पानी किन्छु भने, अनि खुल्ला पैसा मसँग थिएन क्या होइन। मैले त्यसपछि हेर्छु भन्दाखेरि त 200 मात्रै, लगभग म 15-20 मिनटको बाटो आइसकेको थिएँ र होइन। अनि त्यसपछि मलाई चाहिँ त्यत्तिकै त्यो मन कस्तो कस्तो भयो। अनि एकचोटि जान्छु अब भने होइन, उहाँको भिडियो पनि थियो मसँग। अनि गएको, दिदी हजुरले मलाई 500 रुपियाँ दिन भुल्नु भएछ भनेको त होइन, मैले ह्यान त्यान भनेर कराउन थाल्नुभयो। अब मलाई फेरि सबभन्दा अब प्रुफ पनि छ होइन, अब मान्छे पनि त्यही हो। तपाईँ तिमी त के अरे हजुरले यहाँ होइन खाएको, ऊ त्यो पसलमा त्यो झगडा पार्दैन। अनि म त मलाई थाहा हुन्न र कहाँ बसेर खाएँ भन्ने कुरो। म 2 मिनटको होइन, 15-20 मिनटमा थाहा हुन्न, त्यही पनि भिडियो मसँग छ, उहाँको फोटै छ, मसँग तस्बिरै छ। अनि उहाँसँग गएर दिदी मैले त तपाईँसँग लगेको सामान पनि यही छ, अनि 500 रुपियाँ चाहिँ कम भएछ भने दिदीले मसँग होइन भन्नुभयो। अनि त्यसपछि म धेरै बोलिनँ, तपाईँ चाहिँ तलतिर आएर खानुभएको, मसँग होइन। अब तलतिर त म त जाँदै नगएको ठाउँमा कसरी म गएँ, मेरो पैसाले भन त त्यो त मैले त मिलेन नि होइन। अनि ठिकै छ, अब तपाईँलाई हुन्छ पनि होस् त्यतिले भन्ने चाहिँ भयो, तर मैले छोडिदिएँ। तर अरू कसैले भए छोड्ने थिएन होइन। अनि दिदीलाई भने आएर अब त्यही पनि अब आफ्नो पैसा चाहिँ आफूले सुरक्षित चाहिँ राख्न पर्दो रहेछ। आज चाहिँ मैले लेसन सिकेको। अनि मान्छेहरू जसो पनि जानेका हुन्छन्, जे पनि के भन्छन्, जसो पनि जानेका हुन्छन्। अनि तर त्यसो चाहिँ गर्नुभयो आज चाहिँ एउटा दिदीले जोरदारामा। सो त्यही नै हो, अब भ्लग हेर्दै हुनुहुन्छ भने अब ठिक छ, तपाईँले त्यतिले पुग्छ भने पुग्छ, तर पनि एउटा इमान गरेर दुःख गरेर पो खाने हो र यार। अरूको पैसा त्यत्तिकै चोरेर ढाँटेर छलेर खाएको पैसाले हुन्छ होइन। त्यही नै हो आज भएको कुरा चाहिँ। मिहिनेत गरेर खानुहोस् होइन, कसैको हामी त दुई चार पैसा भेटे पनि कसको त्यो राख्नै मन लाग्दैन नि होइन। तर त्यो दिदीले चाहिँ आज 500 रुपियाँ त्यत्तिकै गाडा हानिदिनु भयो मेरो। अनि त्यही नै हो। अब मैले त्यो फर्किसके पनि दिदी भने, अब त उहाँले खासै उ गरिसकेपछि मैले फेरि यो झगडा गर्नु मलाई आउन्न होइन, ठिकै छ होस्, बरु नबोल्ने चुप्प रहने। अब मलाई हो थाहा छ, उहाँलाई पनि थाहा छ फेरि होइन, उहाँलाई थाहा छ, तर ठिक छ, अब त्यतिले पुग्छ भने पुगोस्, तर पनि मिहिनेत गरेर पो खाने हो र होइन। अर्काको पैसा त्यसरी नास्ता खान आइराखेको एउटा ग्राहक भनेको त पसल गर्नेको लागि ग्राहक भनेको त एउटा भगवान् सरह त हुन् नि, अघि हेर्नु भन्नु न। त्यस्तो होटेल गर्नेलाई, अनि होटेल गर्नलाई त्यो त पाहुना सरह त हो नि होइन। भलै पैसा तिरेर खान किन नपरोस् होइन, त्यो त राम्रो आफूले हेबिट देखाउने, बानी बेहोरा देखाउने। अब भोलि बिहान अब म त्यो पसलमा पस्छु त पस्दिनँ। सो मलाई त त्यसले 500 रुपियाँले हुने, मैले घर यताउति खडा गर्ने पनि होइन, केही हुने होइन, तर एउटा मानवता भन्ने हिसाबले त यार मसँग 5000 रुपियाँ मैले छुट्टै राखेको थिएँ, 4000 छ होइन। अझै मैले भयो कि म उस्तै हो कि भने होइन, म त त्यो पेट्रोल हाल्दाखेरि पनि मसँग खुल्ला पैसा नभएर मैले मोबाइल पे गरेको हो। अनि ओहो है मान्छेहरू त, अनि मसँग भिडियो पनि छ, तर मैले उहाँलाई राख्दिनँ, ठिक छ। फेरि कसैको पनि व्यक्तिगत जीवनमाथि असर गर्नु हुँदैन होइन, हामी पनि हिँडिरहन पर्छ। यही कुरालाई मान्छेले ठुलो रिसिभले पनि लिन सक्छ, तर मैले तपाईँलाई एउटा सजेस्टको रूपमा, तपाईँहरू कतै हिँड्दै हुनुहुन्छ, डुल्दै हुनुहुन्छ भने, केही सामान किन्दै हुनुहुन्छ भने मान्छेले गरिहाल्छ, आज मलाई गराए जस्तै। त्यही नै हो, म घर आइसकेँ। अब एक चरण चाहिँ नुहाउनुपर्छ, खाना पनि बनाइरहेको छु दिदीले, दिदी पढ्दैछ, अब यसलाई नदेखा भनेपछि मैले देखाइनँ। सो त्यही नै हो। यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु नभुल्नुहोला। फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ। बुटवलतिर एकदमै गर्मी छ, जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, खुसी रहनुहोस्। Thank you so much.